नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ र आजको कार्यक्रममा हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जुन निकै लामो समयदेखि भ्रष्टाचार विरुद्ध उहाँले अभियान नै सञ्चालन गर्दै आउनुभएको छ र पछिल्लो समयमा नेपालमा भ्रष्टाचार निवारणसँग सम्बन्धित जुन यो विश्वविद्यालय तहमै अध्ययन र अध्यापन गर्ने सिलसिलामा उहाँकै यो संलग्नतामा त्रिभुवन विश्वविद्यालयमा यससँग सम्बन्धित पाठ्यक्रम पनि तयार भएर अहिले यसको अध्ययन र अध्यापन पनि सुरुवात भइसकेको छ। र नेपाल भ्रष्टाचार गर्ने मुलुकमा यो पछिल्लो समयमा निकै यसले आफ्नो अङ्क घटाउन सकेको छैन। 100 अङ्कमा 34 अङ्क मात्रै प्राप्त गर्न सफल भएको छ र 50 भन्दा कम आउने जुन यसको सूची तयार पार्दाखेरिको अङ्कलाई हेर्ने हो भने नेपालले 34 अङ्क 33 अङ्कको हाराहारीमा मात्रै यो सूचकाङ्क प्राप्त गर्न सफल भएको छ। विशेष गरेर डिसेम्बर 9 तारिकलाई हामीले अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको रूपमा यो राष्ट्रसङ्घले महासन्धि पारित गरिसके पछाडि नेपालले पनि यसलाई अनुमोदन गरेको हो र त्यो अनुमोदन भइरहँदाखेरि पनि नेपालमा दिनानुदिन भ्रष्टाचारका रोगहरू भने निराकरण हुन सकिरहेको छैन। खासमा हामीलाई केले छेकिरहेको छ, हाम्रो सुशासन, हाम्रो जुन एउटा राज्यको एउटा दिशानिर्देश छ, हामी कहाँ चुकिरहेका छौँ, आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँले निकै लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियान नै सञ्चालन गर्दै आउनुभएको छ। त्यस अनुरूप अहिले भ्रष्टाचार निवारणसँग सम्बन्धित पाठ्यक्रम तयार भएर त्रिभुवन विश्वविद्यालयमा यसको अध्ययन पनि सुरुवात भइसकेको छ। यो अध्ययन भइरहने एकातर्फ र अर्कोतर्फ हामी यो दिवस मनाइरहँदाखेरि आजको दिनलाई यहाँले कसरी सम्झिरहनु भएको छ?
अनि खुसीको कुरा हो कि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि भ्रष्टाचार विरुद्धको दिवस मनाउने तय गर्यो। त यो त अब 2003मा 2060 विक्रमसम्म त 2060बाट मात्रै सुरु भएको हो। यद्यपि यो कुरो चाहिँ नि अब हामीले गरेको काम चाहिँ नि मतलब के भने भोलि हेर्ने हो भने योभन्दा 7 वर्ष अगाडि नै हामीले भ्रष्टाचार दिवस नेपालमा मनाएका थियौँ। त्यो 2053 थियो है। र हरेक पेपरमा पनि लेखेको छ हामीले, हरेक इन्टरभ्यूमा नै मेरो दिएको छु, मेरो चाहिँ तपाईँको वेबसाइटमा पनि छ कि हामीले नेपालमा भ्रष्टाचार दिवस मनाउन थालेको 2053 साल मङ्सिरको 10 गते हो, अथवा नोभेम्बर 25लाई।
हजुर
त नोभेम्बर 25को अहिले डिसेम्बर 9मा चाहिँ नि मतलब आएर 7 वर्षपछि युनाइटेड नेसनले चाहिँ नि मतलब के भने भ्रष्टाचार दिवस अन्तर्राष्ट्रिय स्तरमा मनाउनु पर्छ है भन्ने फिल गर्यो।
हजुर,
भनाइको त हामी जेठो रहेछौँ नि त, हेर्नुहोस् त, यता गतेको हिसाबले पनि उनीहरूको 9 डिसेम्बर, हाम्रो 25 नोभेम्बर, उता सालको हिसाबले पनि उनीहरूको 2060 साल, हाम्रो 2053 साल भन्दाखेरि सालको हिसाबले 7 वर्ष जेठो, दिनकै हिसाबले पनि 15 दिन जेठो।
हो हो, हजुर।
र यसको आवश्यकता छ भनेर मैले लागि परेको जगजाहेर छ 50 वर्ष भयो
50 वर्षमा देखि तपाईँ चाहिँ यो भ्रष्टाचार नेपालमा सुशासन कायम हुनुपर्छ भनेर लागिरहनु भएको छ, तर लागेको लागि मात्रै भयो, तर सुशासन चाहिँ अहिलेसम्म कायम हुन सकेन।
म लागिरहेको छु। हो हो, होइन, सुशासनको चाहिँ नि मतलब के भने पूर्वाधारहरू त तयार छन् नि, कति कुराहरू छन् नभए होइन। अब त्यसमा तपाईँले देख्न सक्नुहुन्छ सुशासनका क्रियाकलापहरू, जस्तो राइट टु इन्फर्मेसन भनेको तपाईँको चाहिँ के भने सूचनाको हक सम्बन्धी एउटा राम्रो कानुन छ यहाँ। त्यति मात्र होइन, तपाईँको सूचना हकको चाहिँ आयोग पनि छ। तपाईँ कुनै पनि सूचना चाहिँ नेपाल सरकारबाट वा सार्वजनिक संस्थाबाट मगाउन सक्नुहुन्छ। त त्यो पनि ठुलो कुरो हो नि, त्यस्तो थिएन पहिले। त्यो हामीले आन्दोलन गर्न थालेपछि मात्र आएको हो। त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा आयो, त्यो चाहिँ नि युएनको चाहिँ प्रेसरमा आएको हो, हेर्नुहोस् है। सम्पत्ति शुद्धिकरण
यसमा पनि अब सम्पत्ति शुद्धिकरण विभाग एउटा छ, अर्को हेर्ने त्योभन्दा उपल निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अनि अब अर्को सचेतना
सचेत
कार्यालयलाई पनि त्यसमा मिलाउन खोजिएको छ, सतर्कता केन्द्र होइन, सचेतना भने सतर्कता केन्द्र।
सतर्कता केन्द्र
अब हेर्ने हो भने त सबैको काम चाहिँ एउटै एउटै हो होइन?
होइन, सबै कुरा व्यवस्थित छ, कानुन छ, ऐन छ, संविधान छ, तर क्रियाकलापहरू भ्रष्टाचारीमा डुबेको छन्। भनाइको मतलब जो जिम्मा लिएको देशको जिम्मा लिने सत्तासीन व्यक्तिहरू छन् ती भ्रष्ट छन्, जसको कारणले गर्दा कानुन एकतिर छ, पन्छाइया छ र भ्रष्टाचार गर्ने काम निरन्तर छ। तर हामी बाहिरबाट फेरि भ्रष्टाचार खबरदारी गर्ने काम पनि हामीले निरन्तर लगाइरहेका छौँ। चाहे त्यो मतलब सडकबाट आन्दोलन गरेर चाहिँ मतलब के भने पेजेरो र चाहिँ नि भाइबुराना जस्तो चाहिँ औषधि रोक्ने काम पनि गरियो। अदालतमा गएर चाहिँ तपाईँको चाहिँ नि पेन्सन, सांसदहरूले पेन्सन खाने ऐन नै बदर गराइयो, त्यो मैले नै गराएको तपाईँहरूलाई थाहा छ 57 सालमा। त्यतिखेर ऐन बदर गर्दाखेरि यो चाहिँ भ्रष्टाचार अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस मनाएको थिएन युएनले। हेर्नुहोस्, हामी युएनको भन्दा बढ्ता चाहिँ मतलब के भने यो दूरगामी प्रभाव राख्ने विचार गर्न सक्ने शक्ति हामी कि नेपालमै रहेछ भन्ने कुरा त मेरो कार्यबाट स्पष्ट भयो नि।
विशेष गरेर अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो भ्रष्टाचार हुन सक्ने ठाउँहरू पत्ता लगाएर त्यसमा निगरानी पनि बढाइरहेको छ र सम्पत्ति शुद्धिकरण विभागले पनि आफ्नो तर्फबाट काम गरिरहेको छ। तर यहाँ चाहिँ आफ्नोलाई छोड्ने अर्कालाई समात्ने यो खालको परिपाटी चाहिँ विकास भइरहेको छ र राजनीतिक संस्कारले गर्दाखेरि र यो शक्तिको आडमा चाहिँ ती भ्रष्टाचारजन्य कार्यहरूलाई चाहिँ निरुत्साहित पार्न चाहिँ सकिएको छैन।
हो, कुरा त्यही हो। अब हेर्नुहोस्, हो एकदम छैन त्यो चाहिँ एकदम।
अब के गर्ने त?
अब के गर्ने भन्नु कुरा एउटा चेतनामूलक चाहिँ मतलब किन कार्यक्रमहरू हामीले विभिन्न किसिमबाट सञ्चालन गरिरहेका छौँ। भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्दा कारबाही हुन्छ या बदनाम हुन्छ, या सोसल्ली मतलब के भने त्यसलाई बहिष्कार गर्नुपर्छ भन्ने हामीले सचेतनामूलक कार्यक्रम धेरै गरिरहेका छौँ। त्यसको अतिरिक्त अहिले चाहिँ तपाईँको झन् एजुकेसनै आइसक्यो होइन। एजुकेसन त तपाईँको त्रिभुवन युनिभर्सिटी पहिलो युनिभर्सिटीको जहाँ भ्रष्टाचार विरुद्धको चाहिँ मतलब के एमए डिग्रीको एमए क्लास खुल्यो र आज पनि त्रिभुवन युनिभर्सिटीमा अहिले यहाँबाट म गएर तपाईँको त्यहाँ एटेन्ड गर्नु छ अन्तर्राष्ट्रिय मतलब भ्रष्टाचार दिवस त्रिभुवन युनिभर्सिटीको यो good governance and anti corruption डिपार्टमेन्टले अहिले गरिरहेको छ र त्यसमा मलाई गेस्टको रूपमा मलाई बोलाएको छ। म यसपछि म त्यहाँ पुग्छु, 8:30 बजे म त्यहाँ पुग्छु। त भनाइको मतलब के भने कार्य त भइरहेको छ, तर कुरो के छ कार्यान्वयन पक्षमा चाहिँ कस्तो ढिलाइ अथवा कस्तो नराम्रो छ भने यो सबै चाहिँ व्यवस्थाले गर्दा कार्य यो नेताहरू सबै भ्रष्ट भइदिने, अनि नेताहरूले चाहिँ नि आफ्नो अनुकूल चाहिँ नि मतलब कार्यहरू गर्ने, जसको कारणले गर्दा उनीहरूलाई पैसा चाहिने, उनीहरूको चाहिँ अब कन्भेन्सन उसको के अब महाधिवेशन भयो, पैसा आवश्यकता छ नि। अब काङ्ग्रेसकै महाधिवेशन छ हेर्नुहोस्, 4 दिनको चाहिँ मतलब के पनि खर्च तपाईँको करिब करिब 20 करोडको छ। अब त्यो कहाँबाट ल्याउने त?
तर अब ट्रान्सपेरेन्सीको जो एउटा सूचकाङ्क हेर्ने भने 2020 को यो नेपाल चाहिँ सुशासनमा 113बाट 117औँ स्थानमा खस्किएको उल्लेख गरिएको छ।
व्यक्ति व्यक्ति होइन, त्यो खस्किएको अझ बढी होला। उसको पनि ऱ्यान्डम चाहिँ नि मतलब के भने सर्वे हो, तपाईँलाई थाहा छ, ट्रान्सपरेन्सीले गरेको कुरा एक्ज्याक्टली मिल्छ भन्ने छैन। त्यो हामी पनि गरेका छौँ, हामीले पनि गरेका छौँ, तर हाम्रो कुरा चाहिँ नि आउँदैन बाहिर। अब ट्रान्सपरेन्सी चाहिँ तपाईँको चाहिँ अब वर्ल्ड ब्याङ्कले चाहिँ फाइनेन्स गरेर त्यसलाई पनि मतलब पुठ दिएर चाहिँ राखेको हुनाले उसले चाहिँ वर्ल्ड वाइड चाहिँ मतलब सबैको ऱ्यान्डम चाहिँ मतलब सर्वे गर्छ, सर्वे गरेर उसले निकाल्छ।
भनेको के ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन तथ्याङ्क पनि सही छैन भन्न खोज्नु भएको छ?
एक्ज्याक्ट छैन, एक्ज्याक्ट छैन।
भनेको यसमा के के कारणले सही हुन सकिरहेको छैन?
यसमा के भने यिनीहरूले मतलब डेप्थमा गएर मतलब के भने कामै गर्दैन कि। जस्तो अब ट्रान्सपरेन्सी इन्टरनेसनलको च्याप्टर नेपालमा खुल्यो, तर च्याप्टर नेपालमा खुलेको 52 वर्ष, 52 साल 53 सालतिर जतिखेर हामीले चाहिँ नि एन्टी करप्सनको डे नै मनाउन थालिसकेका थियौँ, त्यतिखेर मात्रै वर्ल्ड ब्याङ्कले सोच्यो र वर्ल्ड ब्याङ्कले ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ च्याप्टर खोल्यो। तर त्यसमा कस्तो टाइट चाहिँ मतलब के कार्यक्रमहरू छ कि त्यसले खास गरिकन बाहिर आएर केही पनि काम गर्दैन। ट्रान्सपरेन्सी इन्टरनेसनल कुनै पनि पदाधिकारीले आएर बाहिर आएर काम गरेछ छैन, कुनै मुद्दा दिएको छ छैन, कुनै किसिमको मतलब कार्यक्रम गरेर चाहिँ मतलब के भने मान्छेलाई किताब बाँडेको छ त्यो पनि छैन। छ उनीहरूले चाहिँ त्यो बाहिरको चाहिँ मतलब के हिसाबबाट उनीहरूलाई चाहिँ जुन तथ्याङ्कहरू आउँछ त्यो तथ्याङ्कलाई नेपालमा फ्ल्यास गर्छ। केपी शर्मा ओलीले त एकचोटि च्यालेन्जै गर्दै नि, ट्रान्सपरेन्सी इन्टरनेसनलको कुनै पनि मतलब तथ्याङ्क ठिक छैन भने नि, यो लास्ट इयर तपाईँलाई थाहा छ त। वास्तवमा उनले भनेको कुरो केही हदसम्म ठिक हो, तथ्यमा गएर नगर्ने है। र अब ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो चाहिँ नि नब्स अनुसार अब मतलब सोध्ने अथवा पेपरहरूकोबाट कटिङ गर्ने अथवा चाहिँ त्यसबाट गरेर उनीहरूले चाहिँ तथ्याङ्क निकालेर अनि डिसिजन गर्ने कि यो। तर वास्तवमा मतलब के भने त्यो पनि केही सही हदसम्म त ठिकै छ होइन। नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचारको दलदलमा फसेको छ, यो अरू देशभन्दा मतलब के अझ बढी भ्रष्ट छ भन्ने कुरा त हामीलाई पनि थाहा छ नि। तर त्यो सूचाङ्क निकाल्ने काम चाहिँ उसले गरेको कुरा लगभग मिल्छ, तर एक्ज्याक्ट चाहिँ होइन है।
भनेको अब भ्रष्टाचार भइरहेछ, भ्रष्टाचार बढिरहेछ, यसलाई यसलाई रोक्नको लागि पहल पनि भइरहेछ होइन, तत्त निकायले काम पनि गरिरहेछन्, तर
छैन, तर गरेको छैन। ऐन छ, कानुन छ, नियम छ, उनीहरूले कर्मचारी भर्ना गरेका छन्, आयुक्त पनि छन् अख्तियारमा, तलब पनि खान्छन्, भत्ता पनि खान्छन्, फुल पुलिसको फुल ठुलो फोर्स पनि छ त्यहाँ। बाहिरबाट चाहिँ मतलब के भने तपाईँको चाहिँ के अरे काजमा चाहिँ नि 500-600 मान्छे कर्मचारी पनि छन्, क्षेत्र क्षेत्रमा अख्तियारको चाहिँ बोर्ड लागेको चाहिँ अफिस पनि छ, तर काम पटक्कै छैन।
किन हुन सकिरहेको छैन?
नेताहरू पक्रिन्छ, नेताहरूले टेलिफोन गरेर छुट्याइन्छन्, नेताहरूको मान्छे पर्छ गर्नुहुन्छ के त्यहाँ? अब जस्तो मतलब अहिले शेरबहादुर देउवा अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, सबभन्दा मतलब के भन्थ्यो भ्रष्ट व्यक्ति हो। म दावाका साथ भन्छु, मसँग त्यस्तो प्रमाणहरू छन् है।
त्यो प्रमाण चाहिँ तपाईँले पेस गर्नु भएको छैन?
होइन, किन पेस गरेँ मैले उहाँको प्रमाण त पेस गरेर तपाईँको चाहिँ नि भाइ ब्रुना र चाहिँ मतलब के भनेदेखि पेजेरो जस्तो चाहिँ नि आवाज उठाएर चाहिँ बन्द गऱ्यो, सडकबाट आवाज उठाए। उहाँले चाहिँ नि के अरे एमपी पेन्सन गर्ने कानुन बनाउनु भयो होइन, सांसदहरूलाई पेन्सन दिने कानुन बनाउनु, त्यो कानुन चाहिँ अदालतमा गएर चाहिँ मैले बदर गरेर आएँ। उनी फोहोर गर्दै जान्छन्, म सफा गर्दै जान्छु, त्यति मात्र हो र तपाईँको निर्वाचन विकास कोष उनले 52 सालमा मतलब के भने खोलेको हो, त त्यो 58 सालमा गएर मैले बन्द गरिदिएँ। तर पछि चाहिँ तपाईँको लोक गणतन्त्र आइसकेपछि 65 सालदेखि यो मारामार 4 करोड 5 करोड चाहिँ खाने सांसदहरू जन्मे। अब गर्नुहुन्छ के?
तपाईँले प्रधानमन्त्री नै भ्रष्ट छन् भनेर चाहिँ दाबी प्रस्तुत गरिरहँदाखेरि होइन, त्यो उपल्लो निकाय कार्यकारी प्रमुख नै यो प्रकारमा तपाईँले चाहिँ दाबी प्रस्तुत गरिरहँदाखेरि देश त के भन्छ त उसमा?
के भन्छ भन्नुहोस् न? त्यो त मैले उहाँको विरुद्धमा मुद्दा लडेको मान्छे, मसँग प्रमाण छ, त्यस कारणले बोलेँ, नत्र मेरो हकै छैन बोल्ने। प्राइम मिनिस्टरलाई मैले भ्रष्ट भन्यो भने मलाई लगेर ल भ्रष्टाचार देखा भने मसँग देखाउने अधिकार छ, अहिले त मसँग छ प्रमाण प्रुफ छ।
भने उहाँले के केमा भ्रष्टाचार गर्नुभयो त?
उहाँले सबभन्दा पहिलो कुरो त संस्थागत भ्रष्टाचारलाई संस्थागत बनाउनु भयो, भनेको त ऐन बनाउने, कानुन बनाउने, नियम बनाउने अनि खाने है, जो हामीले मतलब के भने त्यसलाई सहन गर्न सकेनौँ। भ्रष्टाचार विरोधी एउटा एक्टिभिस्टको नाताले चुप लाएर बस्न सकेनौँ। मुद्दा अदालतमा तपाईँको विधिवत मुद्दा दायर
भनेको यहाँ चाहिँ व्यक्तिगत भ्रष्टाचारमा मुद्दा लाग्ने भयो, संस्थागत भ्रष्टाचारमा मुद्दा लाग्ने भएन।
होइन लाग्छ। संस्थागत भ्रष्टाचार, यो त संस्थागत भ्रष्टाचार थियो नि, जुन ऐन बनाएर पेन्सन खाने तरिका, तिजोरीको पैसा ऐन बनाएर खानु भनेको संस्थागत भ्रष्टाचार भन्छ होइन। टेबल मुनिबाट लिने कुरा मतलब के भने यो संस्थागत होइन, चाहिँ भ्रष्टाचारै हो। अब शेरबहादुर देउवाको तपाईँको अहिलेको सान सौगात हेर्नुहोस् न होइन, उनी त तपाईँको 27, 28 साल साधारण चाहिँ डडेलधुराबाट आएको एउटा प्यान्ट पनि मात्र नभएका मान्छे त हामीले देखा हो नि, कस्तो कुरा गर्नुहुन्छ?
हुन त तपाईँले कतिपय ठाउँमा चाहिँ मेरै घरमा बस्या के के पनि भन्नुभएको छ होइन?
मैले मेरो घरमा बसेँ होइन, मेरो घर त्यसो त मेरो साथी हो, मैले उनलाई लन्डनमा पनि भेटेको छु। उनी बीबीसी मतलब के भने रेडियो प्रोग्राममा उनी काम गर्थे, डेली युजेस, त्यतिखेर नि मैले भेटेको छु, काठमाडौँमा भेटेको छु, अब प्राइम मिनिस्टर भएपछि भेटेको छु, गृहमन्त्री भएपछि भेटेको छु, मेरो कार्यक्रममा उनी आउँछन्, त्यो राम्रो छ हाम्रो सम्बन्ध व्यक्तिगत रूपमा। तर उनलाई मतलब के भने भ्रष्टाचारमा लिप्त बनाउनुको लागि यो जुन चाहिँ जो सिस्टम छ नि, त्यो सिस्टमले पनि उनलाई मजबुर गरेको हो। जस्तो अब मतलब भनौँ न, तपाईँ अहिले भने पर्सि 27 गतेदेखि 27 गते चाहिँ तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसको के अरे ऊ छ के अरे अधिवेशन 24 27 गते 27 गते।
24 गतेबाट भोलिबाट 27 गतेसम्म
अब ल भन्नु, 4 दिन चाहिँ तपाईँको 5000 मान्छेलाई खाना मात्र कति लाग्छ?
अब 40 लाखको मञ्च बनाएको भनेको छ, अब अरूले 50 लाखको बनाए
आज त मेनु पनि आएको थियो, आज त सुन्नु, आज त मेनु पनि आएको थियो पेपरमा कि उनीहरूले के के खान्छन्।
हो।
4000 मान्छेले पनि बिहान यस्तो खान्छन्, बेलुका चाहिँ मासु खान्छन्, त्यहाँ खाना खान्छन्, त्यसपछि बिहान ब्रेकफास्टमा चाहिँ अन्डा खान्छन्, के खान्छन्, त्यो रक्सीको चाहिँ लेखेर हिँड्छ त्यहाँ, त्यो बेलुका रक्सी पनि खान्छन् फेरि है। त यी चाहिँ मतलब 4000 मान्छेलाई खान बस्न व्यवस्था 5 स्टार होटेलदेखि लिएर सब स्टार होटल राख्ने
त्यो त एमाले पनि गर्यो, राप्रपाले पनि गर्यो होला, काङ्ग्रेसले पनि गर्छ, भोलि माओवादीले पनि गर्छ।
त्यही होइन होइन ठिक हो, तपाईँले ठिकै भयो सम्झाउनु मलाई। एमाले त तपाईँको चाहिँ नि 20 करोड खर्च हुन्छ भने 14 करोडमा सिद्धिआयो चितवनको होइन। एउटा चाहिँ तपाईँको चाहिँ के अरे एमालेको
भनेको एउटा कुनै पनि सङ्गठनसँग उससँग खर्च गर्ने उसको ल्याकत छ भने उसले खर्च गर्न पाउँदैन।
कस्तो ल्याकत कहाँ आउँछ पैसा, ल बताउनुहोस् कसरी आउँछन्, कसरी चाहिँ?
उनीहरूले भनिरहेछन् त कार्यकर्तासँग 100 200 9 लाख कार्यकर्तासँग 100 200 उठाउन कसरी हुन्छ?
ल ल अब तपाईँको सुन्नु हो, मैले नि सुने मैले के केपी शर्मा ओलीको चाहिँ मतलब के भने नजिकका मान्छे के अरे उसले के अरे बास्तोलाले बास्कोटाले के भन्यो भने हामी 100-100 रुपियाँ उठाएर चाहिँ 6 करोड बनाएका छौँ, 6 लाख हाम्रो कार्यकर्ता।
त्यो त उनीहरूको कमिटीको निर्णयबाटै त्यो गरे हो नि।
नचाहिने कुरो गरेर मान्छे भड्काउन पाइँदैन। सुन्नुहोस् न, तपाईँ विचार गर्नुहोस्, 100 रुपियाँ 6 लाख कार्यकर्ताबाट उठाउनको लागि मान्छे पठाउँदा कति खर्च लाग्छ?
अहिले त प्रविधि छ नि त।
प्रविधि भयो भने 100 रुपियाँ कसले चाहिँ दिन्छ? कसैले दिए भन्दैन। मैले सोधेँ, भन्ने कुरा उनले भने, तर खासै खर्च त 20 करोड राखेको छ भनेर भने कि त्यो मान्छेलाई छक्क्याउन मात्र उनीहरूले यस्ता कुराहरू गर्छन्। अब पहिले तपाईँको जुन प्रतिबन्धित अवस्था थियो त्यतिखेर यिनीहरूले 20 रुपियाँ प्रति व्यक्ति कार्यकर्ताको दरले लेबी उठाउँथे। अब अब अब
हुन त अब चुनाव लड्नको लागि पनि अब 1 लाख रुपियाँ चाहिँ धरोटी राख्नु बुझाउनु पर्ने, अध्यक्षको लागि 1 लाख।
अब त लेबी पनि छैन, हेर्नुहोस्, अब त लेबी पनि छैन। अब त खुला चाहिँ नि मतलब के भने तपाईँको पैसाको लेनदेन हुन्छ होइन। त्यसैले कुनै पनि चाहे एमालेको चाहिँ नि मतलब के भने महाधिवेशन होस्, चाहे काङ्ग्रेसको महाधिवेशन, चाहे राप्रपाको महाधिवेशन, त्यहाँ मतलब केही न केही पैसा खर्च हुन्छ। त्यो पैसा खर्च कसले गर्छ भने जसले जित्ने क्यान्डिडेट त्यसले गर्छ।
भनेको नेपालको राजनीतिक दलहरूको जुन संस्कार छ त्यो संस्कारले गर्दाखेरि नि भ्रष्टाचार न्यूनीकरण होइन, यसले चाहिँ झन् भ्रष्टाचारलाई बढाउने काम गरिरहेछ।
एकदम हुनलाई त विश्वको सबै चाहिँ पोलिटिकल पार्टिजहरूले यस्तो गर्छन्, तर उनीहरूको के हुन्छ, ट्रान्सपरेन्सी हुन्छ। त्यो ट्रान्सपरेन्ट हुन्छ कारण के भने योसँग मैले पैसा लिएँ, यति अनुदान लिएँ, यो इन्डस्ट्रीसँग यति लिएँ, स्वेच्छाले मलाई यो बिजनेसम्यानले यति दियो भनेर उनीहरूले देखाउनुपर्छ। तर यहाँ देखाइन्न, मूल कुरा त्यो। यहाँ चाहिँ घुसै खाइन्छ कि। जस्तो मतलब भनौँ न, अब केपी शर्मा ओलीले जब चाहिँ तपाईँको चाहिँ नि के अरे यो हाम्रो कोभिडको चाहिँ नि टाइममा त्यो भानुभक्त ढकाल भन्ने मन्त्रीकोद्वारा कोभिडको चाहिँ नि मतलब के भने ओम्नीसँग खरिद गर्दा 4 अरब रुपियाँ घुस खाए। हामीले बाहिरबाट खबरदारी गऱ्यौँ, ए तिमीले 4 अरब रुपियाँ घुस खायो है, यो त भएन, कोभिडको नाममा यस्तो गर्न पाइन्न। 15 अरबको खरिद बिक्री थियो। पछि त्यो कुरो कार्य हुँदा हुँदा तपाईँको चाहिँ नि लेखा समितिमा पुग्यो, हाम्रो आवाज होइन संसदमा पुग्यो। संसदमा पनि तपाईँको लेखा समितिले किटाङसाथ के भन्यो भने 1 अरब 24 करोड चाहिँ नि यसमा कमिसन लेनदेन भएको छ र यो मन्त्री चाहिँ नि मतलब के भने भानुभक्त ढकाललाई कारवाही हुनुपर्छ भने नेपाल सरकारलाई लेख्यो।
भनेको नेपालमा चाहिँ सार्वजनिक खरिद ऐनमा जुन प्रावधान छ त्यो चाहिँ प्रावधान गलत छ उसो भए।
अब सुन्नु, त्यसपछि सुन्नु, कुनै पनि मतलब प्रावधान चाहिँ तरिकाले यिनीहरूले गर्दै गर्दैनन्। त्यो प्रावधान अन्तर्गत गरिदिए त यो घुसखोरी हुँदै हुँदैन नि।
भनेको भ्रष्टाचार नगर्ने चाहिँ बुदाहरू थपेर, गर्न नमिल्ने बुदाहरू थपेर त्यसलाई कार्यान्वयन किन हुन सकिँदैन त?
त्यही त अब हामी प्र्याक्टिसमा छौँ। सुन्नुहोस्, कहिले त्यसरी थप्छौँ, कहिले मतलब के भने निकाल्छौँ, कहिले आफ्ना अनुकूल किसिमको नियम बनाउँछौँ, अनि अनुकूल किसिमको चाहिँ मतलब अध्यादेश ल्याएर संसदै उडाइदिन्छौँ। जे गर्दा नि हुन्छ नि। यहाँ देख्नु भने केपी शर्मा ओलीले दुईचोटि संसद चाहिँ मतलब के भने विघटन गरेको, आफ्नो अनुकूल चाहिँ मतलब सामान खरिद्न अनेक किसिमको चाहिँ के अरे तपाईँको चाहिँ अध्यादेशद्वारा चाहिँ मतलब के भने नियमहरू बदलेको देख्नु भएन।
त्यो त अध्यादेश त जुन सरकारले ल्याउने गरिरहेछ नि।
जुन सरकार भने सबै भ्रष्ट सरकार छ नि त यहाँ आउँ
अब के गर्ने त? अब भ्रष्ट सरकार छन्, राजनीतिक दल यिनै हुन्, अब आउने चुनावमा पनि यिनै राजनीतिक दलले नेतृत्व गर्ने हुन्, नेता पनि त्यही दोहोरिने हुन्।
हो। त्यसैले यो अहिलेको होइन, सुन्नुहोस् न, हामीले त यो चाहिँ नि मतलब जुन संविधान छ यो नै त्रुटिपूर्ण छ देशको लागि, देशको उन्नतिको लागि संविधान त्रुटिपूर्ण छ।
संविधान त्रुटिपूर्ण छ, सुशासन कायम गर्नको लागि यो संविधानले दिँदैन।
संविधानले गर्न सक्दैन। किन सक्दैन भन्नु होला नि, हेर्नुहोस्, यो संविधानको सबैभन्दा बढ्ता खर्चिलो चाहिँ मतलब चिज भनेको तपाईँको के अरे यो संघीयता है। संघीयता त्यसो पदाधिकारीलाई पञ्चायती टाइममा भन्नुहोस् कुन चाहिँ नि प्रधान पञ्चले तलब खाएको देखाउन सक्नुहुन्छ मलाई? कुन जिल्ला सभापतिले तलब खायो, कुन सदस्यले तलब खायो? सबले निःशुल्क गर्थे, सबले स्वयंसेवा गर्थे।
तलब नखाने अरू सेवा सुविधा लिए होला, अरूबाट लिए होला।
एउटा जिल्ला सभापतिले गाडीसम्म सुविधा पाउँथ्यो हेर्नुहोस्, सदस्यहरूले मिटिङमा त पाउँदैन थिए होइन। गाउँपालिका अथवा गाउँ विकास समितिका चाहिँ नि प्रधान पञ्चहरू या अध्यक्षहरूले निःशुल्कै काम गर्थे, मुखिया भन्थे, इज्जत थियो। यहाँ त तपाईँको हेर्नुहोस् तलब, यहाँ अहिले चाहिँ पालिकाहरूको हरेक चाहिँ मतलब पालिकामा एउटा मूर्ख चाहिँ मतलब के व्यक्तिहरूलाई चाहिँ मतलब के उपपालिका भनेर राखेको छ, जसलाई अहिले तालिम दिनु परेको छ। न्यायिक समिति छ हेर्नुहोस्, जो न्याय भने जान्दै जान्दैन त्यसलाई न्यायिक समितिको अध्यक्ष बनाइदिएछ, अनि तलब भत्ता पनि दिएछ, मोटरसाइकलको सुविधा दिएछ, मोटरसाइकल चढ्न जाने भने मोटरसाइकल ड्राइभर पनि दिएछ हेर्नुहोस्। त्यसरी मतलब देशको चुहावट भएछ कि दोहन भइरहेछ पैसा। हिजोको दिनमा पनि त देश थियो, समाज थियो, राष्ट्र थियो, सबै थियो, त्यहाँका पनि त पदाधिकारी थिए, तिनले तलब खान नखाए पनि देश चल्ने। अनि अहिलेको चाहिँ वडा सदस्यदेखि लिएर सबैले चाहिँ तलब खानुपर्ने कारण के? यिनीहरूलाई सबैलाई चाहिँ मोटर दिनुपर्ने कारण के? यिनीहरूलाई सबैलाई सुविधा दिनुपर्ने कारण के?
त्यो त सेवा प्रवाहमा सहजता होस् भनेर।
त्यति गरेर काम गर्दै, त्यति गरे पनि काम गर्दै हुन्थ्यो। हेर्नुहोस् त अहिले जग्गाको भाउ, जग्गाको चाहिँ मतलब ट्याक्स कति बढिरहेको छ, घरको ट्याक्स कति बढिरहेको छ, अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि यो काठमाडौँ नगरपालिकाले उठाउँछ पैसा। वर्स्ट काम नलाग्ने किसिमबाट चाहिँ मतलब खर्च गरिरहेको छ, हेर्ने निकाय छैन। नगरपालिका हो, उसले कमाउँछ, उसैले कमाउँछ, जनतासँग चाहिँ ट्याक्स लिएर उसले कमाउँछ, जनता चाहिँ शोषित हुने, उसले कमाएको भन्ने हो। यस्ता कन्ट्रोलिङ सिस्टम नै चाहिँ डेभलप भएको छैन। त्यो अब हामी गर्नेवाला छौँ।
भनेको त्यो चाहिँ कसरी गर्ने? अब सङ्घीयता, यो अहिलेको चाहिँ संविधान विश्वकै उत्कृष्ट संविधान भनिएको छ, यसलाई चाहिँ हामीले उत्कृष्ट हुँदाहुँदै पनि यसको कार्यान्वयनमा, यसको लागू गर्ने चरणमा चाहिँ हामी यो संविधान चाहिँ विश्वकै उत्कृष्ट भनिरहेछन् नेताहरूले,
होइन, अब यसका डिफेक्ट होइन, यसका डिफेक्ट के उत्कृष्ट भन्नुभयो? कसले भने, कसले भने भन्नुहोस् न मलाई, एउटा नाम ती सबै भ्रष्ट हुन्।
सबै नेताले भनिरहेछन् त, संविधान सभामा भाग लिने सबैले त्यही भनिरहेछन्।
ए बाबा, सबै भ्रष्ट हुन्, त्यस कारणले भनेका छन्। हामीले कहिले पनि उत्कृष्ट भनेको छैन। यो संविधान डिफेक्ट छ, यो संविधान हाम्रो लागि काम छैन, यो नेपाल र नेपालीको हितको लागि होइन, समृद्धिको लागि होइन, यो केवल चाहिँ बाँडी चुडी खाएर नेपाल सक्ने चाहिँ मात्र संविधान हो भनेर बोलिरहेको छौँ हामीले। कस्तो कुरा गर्नुहोस् तपाईँ?
नेपाल सक्ने संविधान
नेपाल समाप्त गर्ने, नेपालको अस्तित्व समाप्त गर्ने संविधान हो यो।
भनेको के भ्रष्टाचार मात्रै जोड्ने कि अरू के?
मात्र भ्रष्टाचार होइन, यसको नेपालको अस्मितालाई नै मात्र च्यालेन्ज गर्ने संविधान यो। हेर्नुहोस् त कस्तो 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 किसिमको संविधानमा चाहिँ धाराहरू छन्, यत्रो मोटो छ हेर्नुहोस्, उताको उता काटेको छ उता। ल भन्नुहोस् न, संविधानमा आयोगहरू के काम चाहियो मलाई बताउनुहोस्। यहाँ चाहिँ तपाईँको राजा महेन्द्रले 2019 सालमा नै दलित भन्ने कुरा छँदै छैन, कसैले कसैलाई दलित भन्न पाउँदैन भनेर मुलुकी ऐनमा लेखेको छ। दण्ड जरिमाना हुन्छ। नेपाल सरकार दलित आयोग खोल्छ
त्यो त अब दलितहरूलाई चाहिँ हकित दिनको लागि, दलितहरू पछाडि परेको अवस्थामा
संविधानद्वारा। किन दलित छँदै छैन त, दलित छँदै छैन 19 सालदेखि तपाईँको चाहिँ डिक्लेयर छ हाम्रो नेपालमा।
हुन त अब विभिन्न आयोग छन्, मुस्लिम आयोग छन्, दलित आयोग छन्,
त्यो त मुस्लिम आयोग किन, के काम? अब महिला आयोग छन् हेर्नुहोस्, जनजाति आयोग छन्, समावेशी आयोग, के भन्यो त्यो?
महिला आयोग छन्, होइन?
के काम त्यो भन्नुहोस्? त्यो विभाजन गर्ने के, मान्छेले झगडा लगाउने,
त्यसको कामै नभए त त्यत्रो आयोग किन गठन गर्नु पर्यो?
त्यही त कामै नभएर त संविधान काम नलाग्ने भनेर भनिसकेँ मैले तपाईँलाई।
काम त गरिरहेछ नि होइन?
अब हेर्नुहोस्, त्यो आयोगमा आफ्नो मान्छे राख्ने, त्यसलाई चाहिँ मन्त्री सरको भत्ता दिने, तलब दिने, मोटर दिने, काम केही पनि छैन फेरि, त्यसलाई केही पनि पावर छैन। हेर्नुहोस् त,
भनेको नेपालमा जति पनि 10-12 वटा आयोग छन्, ती आयोगले
आयोग छ, मान्छे नियुक्ति आयोग छ, मान्छे नियुक्त हुन्छन्, मन्त्री सर तलब खान्छन्, काम पटक्कै के गर्दैनन्। अनि मन्त्रीको चाहिँ मतलब आफ्नो प्रधानमन्त्री भएर उसको सकिन्छ समय, आफ्नो मान्छे फेरि भर्ना गर्छ। त्यही हो कि त भर्ती केन्द्र खोल्ने हो संविधानको आडमा, बदमासी गर्ने हो।
अब हुन त अब राजनीतिक दलको विभिन्न चाहिँ सबैलाई चाहिँ भाग मिलाउनु पर्ने हुन्छ। त्यो भाग मिलाउँदाखेरि
त्यही त भाग, त्यो त्यस्तो भाग मिलाउनु पर्ने राजनीतिक काम हामीलाई त देश बनाउनु, हामीलाई देश बनाउने राजनीति चाहियो, भ्रष्टाचार मुक्त समाज सिर्जना गर्ने राजनीति चाहियो, पारदर्शिताको चाहिँ मतलब के भन्ने मतलब बखान गर्न सक्ने, पारदर्शिता चाहिँ लागू गर्न सक्ने चाहिँ मतलब व्यवस्था चाहियो हामीलाई।
अब के गर्ने त? तपाईँले यो राजनीति काम छैन
यताबाट पनि पैसै हालेको छ, उताबाट पनि पैसै हालेको छ, उता पनि गरेको छ। हामी त हेर्नुहोस्, हेर्दा हेर्दा म त तपाईँको 2027 सालदेखि 51 वर्ष भयो यो चाहिँ मतलब के भने भ्रष्टाचार विरुद्धमा हिँडेको। तपाईँलाई
भनेको तपाईँ हिँडेको हिँडै गर्नुभएको छ, कराको कराई पिना सुकेन भने जस्तै हो क्या?
तर म होइन भएको छ, काम भएको छ, काम भएको छ, तपाईँले हेरिराख्नु भएको छ नि। मैले तपाईँको मुद्दा गरेँ, पेन्सन बन्द गरिदिएँ। त्यसपछि तपाईँको पदाधिकारी सुविधा ऐन बाबुराम प्रधानमन्त्री हुँदा ल्याए, हिसाब गरेको त 50 करोड रुपियाँ प्रति महिना खर्च रहेछ प्रति वर्ष। ओहो, यो 50 करोडले त 50वटा इन्डस्ट्री बन्न सक्छ, ल यसलाई मुद्दा हाल भनेर म आफै गएर मुद्दा हालेँ।
भनेको त्यो चाहिँ तपाईँको पहलमा हट्दाखेरि इन्डस्ट्री अथवा उद्योग धन्दाहरू बन्यो।
होइन नबने पनि अहिले तपाईँको मेरो मुद्दाबाट बचेको पैसा अर्थ मन्त्रालयमा 2 अर्ब 50 करोड प्रत्येक वर्ष बच्छ। त्यो त हिसाब हुनु पर्यो नि। होइन भने हिसाब हेर्नुहोस्, मैले अहिले तपाईँलाई कुनै झुठो प्रतिवेदन दिएको होइन। मैले गरेका मुद्दा सर्वोच्चमा छन्, सर्वोच्चले गरेको निर्णय छ, त्यो सर्वोच्चको निर्णयको आधारमा चाहिँ अर्थ मन्त्रालय पैसा बचत भएको छ। जस्तो पेन्सनै अहिले मैले बन्द नगरेको भए, ऐन बन्द नगरेको हो, पेन्सन त बाँड्नु पर्थ्यो नि सबैलाई। आज पेन्सन मात्रै बाँडे 5000 चाहिँ मात्रै सांसदले पेन्सन खान्थ्यो प्रति महिना। तपाईँ बताउनुहोस्। अब यही पदाधिकारी मैले सुविधा ऐन चाहिँ नि 69 सालमा बन्द नगरेको भए 50 करोड रुपियाँ त प्रति वर्ष खर्च हुन्थ्यो नि।
भरत जस्तो अब अहिले हामीसँग संविधान छ, विभिन्न आयोग छ, राजनीतिक दल छन्, सरकार पनि सञ्चालन भइरहेछ, होइन? अब तपाईँ भन्नुहुन्छ यो संविधान ठिक छैन, यो सरकार गठन नै त्यही अनुरूप भइरहेछ, यहाँले पनि भनिरहनु भएको छ। अब हामीले विकल्प चाहिँ कसरी खोज्ने हो?
हो, विकल्प जनता अझ पनि मतलब के भने अन्यलमा छ है।
विकल्प कसरी खोज्ने जुन हामीले चाहिँ सुशासन कायम गर्न खोजिरहेका छौँ? जनता चाहिँ नै हो नि, नारायण नदी किनारमा जनतै गए, भृकुटी मण्डपमा जनतै गए, फेरि पनि जनतै जाँदैछन्।
अब सुन्नुहोस् न, होइन यसो हो, जनता छैन। अब कार्यकर्ताले चाहिँ मतलब के भने कार्य गरिरहेको छ कि जनता एकदम यस्तो आपतमा छ कि ऊ बोल्नै सक्दैन। जनताको मुख बन्द गरिएको छ।
कार्यकर्ताको बोलबाला चलेको छ। कति उनीहरूले चाहिँ मतलब म्याक्सिमम् चाहिँ कसरी कार्यकर्ता बनाउने, 6 लाख बनाउने, 4 लाख बनाउने च्यालेन्ज गरिरहेको छ। माओवादीले त भन्यो 8 लाख बनाउँछु। त यसको मतलब के, उनीहरूले कार्यकर्ता बनाउने, जनता बनाउने होइन। कार्यकर्ता बनाएर पार्टी ठुलो बनाउने, देश बनाउने होइन। त्यो त थाहा भयो नि त सबैलाई। एउटा अर्कोसँग मतलब मेल खाँदैन। जहाँ पनि भागबन्डा छ। स्कुलमा जानुहोस् त माओवादीको टिचर, अब म मतलब के भने काङ्ग्रेस स्टुडेन्टलाई पढाउँदैन भन्छ। अब यता तपाईँको चाहिँ मतलब के काङ्ग्रेसको चाहिँ टिचर माओवादीकोलाई फेल गराइन्छ। अब तपाईँको यस्तो किसिमको अवस्था भयो, विभाजित भयो, स्कुल भयो, कलेज भयो, शिक्षालय भयो, तपाईँको हुँदा हुँदा तपाईँको अस्पतालमा समेत डाक्टरहरूको चाँजो पाँजो हुँदा कुन चाहिँ पक्षको भएर हेरिन थाल्यो। अब न्याय क्षेत्रमा देखिहाल्नु भयो।
तर केही दिन अगाडि पुष्पकमल दाहालले
अहिले तपाईँको न्याय क्षेत्रमा देख्नुभयो, यही चाहिँ मतलब भाँडो भैलो होइन न्याय क्षेत्रमा। अहिले तपाईँको करिब 1.5 महिना भइसक्यो जनताले न्याय पाइरहेका छैन, अदालत बन्द छ।
तर न्यायाधीशहरू न्यायालयमा पनि भ्रष्टाचार भयो भनेर खुलेआम भन्न थालेन। अब
भने लाजको पर्छ कहीँ हुन्छ न्यायालयमा भ्रष्टाचार छ भन्नु मिल्छ के? न्यायको मतलब हो र त्यसो भए? त्यो त अन्यायालय हो, न्यायालय होइन, अन्यायालय, भ्रष्टाचारलाई भने त्यस्तो किसिमको अवस्था यो देशमा रहिरहनु भनेको अत्यन्त दुर्भाग्य हो हाम्रो लागि।
तपाईँले के देख्नु भएको छ त अहिलेको जुन हामीले प्रणाली अप्नाइरहेका छौँ, अहिलेको जुन व्यवस्था हामीले अँगालिरहेका छौँ र अहिलेको राजनीति होइन, जबसम्म राजनीति सङ्लो हुँदैन भ्रष्टाचार शून्यमा झर्न सक्ने सम्भावना हुँदैन। तर हाम्रो राजनीति त झन्झन झन्झन बिग्रिँदै गइरहेको छ।
बिग्रिएको छ, बिग्रिँदै गएको छ।
अब आज एउटा भोलि के हुने भन्ने छ होइन। अब यसलाई सुधार्ने सङ्लो बनाउने कसरी?
अब सुधार्नको लागि त कार्यकर्ताहरू भनाउँदा जो जो आफ्नो खेमामा लागेका छन् नि, यिनीहरू नै अलिकति मतलब के भने एलर्ट हुनु पऱ्यो। ओहो, हामीले त गल्ती गरेछौँ, माओवादीमा लागेर हामीले चाहिँ गल्ती गऱ्यौँ, हे उसलाई काङ्ग्रेसमा मेरो साथी लागेर उसले गल्ती गर्यो भन्ने कुराको एहसास हामीले जबसम्म उनीहरूलाई बुझाउन सक्दैनौँ, एउटा नेपाली मात्र एक हौँ, हामी नेपाल र नेपाली भएर एउटा हौँ भन्ने भावना पैदा हुँदैन। तेरो दल र मेरो दल, तेरो सिद्धान्त र मेरो, नेपालमा मार्क्सवादी सिद्धान्त किन चाहियो? मार्क्सवादी सिद्धान्त तपाईँको चाहिँ युरोपमा चाहिँ फेल भइसक्यो। युरोपमा जन्मेको चाहिँ मार्क्स तपाईँको 1848मा चाहिँ मतलब के भन्यो, उसले कम्युनिस्ट घोषणापत्र गरे होइन, त्यो त सबै फेल भइसक्यो नि। नेपाललाई चाहिँ त्यही कम्युनिस्ट समातेर बस्ने, फेरि कम्युनिस्टको कुनै पनि क पनि समातेको छैन। हेर्नुहोस् है, कुनै पनि कम्युनिस्ट छैन यहाँ नेपालमा, चाहे त्यो माओवादी होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो जनमोर्चा होस्, कम्युनिजमको क पनि नसमात्ने, नाउँ चाहिँ कम्युनिस्ट राख्ने, अनि दर्शनको राजनीति गर्ने, विचार गर्ने, के को विचारको राजनीति? नेपालको राजनीति गर न, नेपाल र नेपालीको विचार गर न, राजा महेन्द्र जस्तोको चाहिँ मतलब के भनेदेखि तपस्या गर न, र राजा महेन्द्र पथलाई चाहिँ मतलब के भने गर न, के अरे फलो गर न, देश यसै भन्छ। राजा महेन्द्रले बनाएका कुराहरू सबै ध्वस्त बनाउनु परेको छ, के प्रजातन्त्र विरोधीहरू। राजा महेन्द्रले बनाएका इन्डस्ट्रीहरू बेच्नु परेको छ, किन प्रजातन्त्र विरोधी? पैसा त उनीहरूलाई चाहियो। कतिवटा इन्डस्ट्री त्यो चाहिँ अहिले तपाईँको 47 सालपछि होइन, हुँदैन।
भनेको नेपालमा वादले मात्रै हुँदैन, विचारले मात्रै हुँदैन होइन, काम गर्नु नेपालमा चाहियो।
नेपाल र नेपालीवाद चाहियो, नेपालवाद चाहियो, नेपालीवाद चाहियो। जस्तो अहिले म कुनै पनि मतलब सङ्गठनमा, सङ्घ सङ्गठनमा छैन, मैले त बोलेको छु नि त, बोलेको छु, मैले कन्भिन्स गर्ने कोसिस गरेको छु। म जस्ता मान्छे धेरै छन् जसको आवाज छैन, तै तपाईँले मलाई बोलाउनु, मेरो आवाज अहिले लाखौँमा गइरहेको छ। त तपाईँ मेरो जति मतलब चान्स त म कैयौँ मान्छेहरू छन् घर घरमा जसका विचारहरू कुण्ठित भएर बसेका छन्। हो, त्यस्ता कुण्ठित विचारलाई हामीले खोजी खोजी तलासी तलासी तपाईँ ल्याउनु पर्यो, जनसमक्ष ल्याइदिनु पर्यो। हेर यहाँ पनि मान्छे छन् है, यी भ्रष्ट व्यक्ति मात्र यी देशका मतलब के भनेदेखि जिम्मेवार होइनन्, तपाईँहरूले भन्नुपर्छ। यो भ्रष्ट व्यक्तिले मात्र शासन चलाउने होइन। हेर कुना कन्तारामा दूरदराजमा पनि अनेस्ट व्यक्तिहरू छन्।
हामीसँग समय सकिएको छ। यहाँको जुन एउटा भ्रष्टाचार विरुद्धको अभियान, यो जोसिलो आवाज अझै अब यो उमेर बढ्दै गए तापनि झन् झन् चाहिँ आवाज चाहिँ बुलन्द हुँदैछ। स्टुडियोमा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका अभियन्ता, उहाँ भ्रष्टाचार निवारण प्रतिष्ठानका संरक्षक हुनुहुन्छ। भरत जङ्गमसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।